हेलो, नमस्कार अनि good afternoon. This is a call show presented by MK Channel. हामी हरेक दिन बेलुकी 4 बजीदेखि 5 बजीसम्म आउँछौँ र त्यस्तै आज पनि उही समयमा म सुएशा तपाईँको साथ लिन र दिन तपाईँकै सेट अगाडि उपस्थित भइसकेको छु। र तपाईँलाई थाहा नै होला कि this is a calling show. यहाँ हामी तपाईँहरूको कल्स लिएर तपाईँहरूसँग मिठा रमाइला कुराकानी गर्नुका साथै तपाईँको रोजाइमा गीतहरू पनि प्ले गर्नेछौँ। But for that you have to call us र हाम्रो स्टुडियोको नम्बर रहेको छ 544 and 5108। हजुर, तपाईँहरू पनि कल गर्दै गर्नुहोस्। अहिले भने हामी एउटा मिठो गीततर्फ लाग्छौँ। गीतपछि I'm gonna be right back. Okay, welcome back after very beautiful music video. र मैले अघि नै भनिसकेको थिएँ कि this is a calling show र एन्ड फोन नम्बर पनि एक्टिभ भइसकेको छ। तपाईँहरू पनि कल गर्दै गर्नुहोस्। अहिले भने हाम्रो फर्स्ट कलरतर्फ लाग्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार।
हेलो, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम निलम।
हजुर निलमजी, कहाँबाट बोल्नुभयो?
म बानेश्वरबाट।
बानेश्वरबाट। अनि के गर्दै हुनुहुन्छ निलमजी?
म पढ्छु।
हजुर, पढ्नुहुन्छ। कति क्लासमा पढ्नुहुन्छ?
म 9 क्लासमा।
ओहो, 9 क्लासमा। अब एसएलसी पनि आउन थालिसकेछ है। अनि निलमजी, तपाईँको फेभरेट सब्जेक्ट चाहिँ कुन हो?
मेरो चाहिँ म्याथ्स नै हो।
ओहो, म्याथ्स। र अब त तपाईँ र हाम्रो त कुरै नमिल्ला जस्तो छ नि निलमजी। किन मेरो त एकदमै हेटेस्ट सब्जेक्ट हो कि म्याथ भनेपछि त मेरो एकदमै टाउको दुख्छ, दुखेर आउँछ भने। अब तपाईँसँगै ट्युसन लिन आउनुपर्ने हो क्या हो म पनि?
हुन्छ।
ओके, एनिवे अब चाहिँ हामी हाम्रो मेन टपिकतर्फ लागौँ है निलमजी।
हस्।
हजुर, आज चाहिँ हामी होइन लाइफको एकदम मेमोरेबल इभेन्टको कुराकानी गरिरहेको थियौँ होइन। तपाईँको नि त्यस्तो लाइफमा त केही होला नि एकदम मेमोरेबल, जुन चाहिँ सम्झिन्छ, एकदम सम्झिँदा एकदमै रमाइलो लाग्ने हुन्छ, अथवा भनौँ चाइल्डहुडकै केही कुरा हुन्छ नि जुन त्यो बेला चाहिँ एकदमै गाली खाइयो होइन, तर अहिले चाहिँ सम्झिँदा एकदम रमाइलो लाग्ने, त्यो फेसमा अटोमेटिक स्माइल आउने त्यस्तो केही कुरा छ भने सेयर गरिदिनुहोस् न।
म सानो हुँदाखेरि बच्चा बेलामा चाहिँ त्यही शिवरात्रिको टाइम थियो होइन।
हजुर हजुर
अनि मलाई चाहिँ प्यारेन्ट्सहरूले कहिले नि त्यो बाहिर बाटो छेक्नहरू जान नदिने कि।
हजुर
अनि म चाहिँ गएँ एकचोटि चाहिँ जाने भएन, आफै साथीहरू सबैजना जान्थ्यो, म नि जाने हो भनेर गएको थिएँ।
हजुर
ठ्याक्कै गएर छेकिरहेको थिएँ, त्यो डोरीहरू समातेर बाटो छेक्दै थिएँ। दिदी आएर मलाई बाटोमा एक झापड दिएर लानुभएको थियो कि।
हजुर
अनि घर लगेर नि यति धेरै कराउनु भएको थियो। त्यहाँदेखि मलाई चाहिँ शिवरात्रिमा कहिले नि बाहिरै जान्न म।
हजुर। त्यस भनेपछि अब शिवरात्रि भनेपछि तपाईँलाई एकदम डर लाग्छ होला, यदि बाहिर गएँ भने अब ला दिदीले कराउने हो कि के भने एकदम डर लाग्छ होला है।
हजुर, एकदमै।
अब चाहिँ हामी छुट्यौँ है त।
हवस्, Bye bye.
हजुर, हस् त, बाई। हजुर, उहाँ हुनुहुन्थ्यो निलमजी र उहाँले हामीलाई बानेश्वरबाट सम्झिनु भएछ र आफूले गरेको बदमासी शिवरात्रिको बेला यस्तो रमाइलो तरिकाले सुनाएर गइसक्नुभयो। र तपाईँहरूसँग पनि त्यस्तो केही रमाइलो कुराहरू छ भने हामीलाई कल गरेर हामीसँग सेयर गर्न सक्नुहुन्छ। तर अहिले भने हामी एउटा मिठो गीततर्फ लाग्छौँ। गीतपछि एउटा छोटो कमर्सियल ब्रेक र ब्रेकपछि I'm gonna be right back.
Would you like to become a RJ, VJ and TV anchors? Visual editor, sound editor, or camera person?
Or you would like to develop your personality and groom yourself.
Come to us. We are Media Training House and Entertainment.
Okay, welcome back after short commercial break. र आज हामीले तपाईँहरूको कल्स लियौँ, तपाईँहरूसँग मिठा रमाइला कुराकानी गऱ्यौँ। तपाईँहरूले पनि हामीलाई आफ्नो चाइल्डहुडको एकदम रमाइलो किस्साहरू सुनाएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। र जसले हामीलाई कल गर्न सक्नु भएन, उहाँको कल्स रिसिभ गर्न सकेनौँ, उहाँ पनि निराश नहुनु, फेरि पनि ट्राई गर्दै गर्नु भन्दै म सुएशा लगायत सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नमस्कार।